पद्मासने स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 44 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र जोरपाटी चाबेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज हामीले विभिन्न दर्शकहरूले विभिन्न समयमा पठाउनुभएका कमेन्टहरूको प्रसारण गर्ने पालो छ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्, हामी तपाईँहरूका टेलिफोन पनि लिन्छौँ। यस्तै विभिन्न समयमा विभिन्न दर्शकहरूले लेखेर पठाउनु भएको छ कमेन्टमा। 2058 साल 5 महिना 21 गते 9 बजेर 25 AM भन्नुभएको छ र उहाँले सम्बन्धित जिल्ला खुलाउनु भएको छैन, उहाँको प्रसारण हुँदैन। यस्तै 2053 साल 2040 साल 4 महिना 4 गते बेलुका भन्नुभएको छ, यो पनि प्रसारण हुँदैन नुवाकोटबाट। 2053 साल 7 महिना 30 गते 11 बजे PM रोल्पाबाट जीवराज बुढाथोकी भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। रोल्पाबाट पठाउनु भएको छ दर्शकले। हामीले तपाईँहरूलाई भन्छौँ कमेन्टमा जन्म साल महिना गते समय सही लेखेर पठाउनुहोस्, तपाईँहरूको प्रसारण हुन्छ। 2053 साल 7 महिना 30 गते शुक्रबार परेको छ। उत्तर साडा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ। उत्तर साडा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ। राशिमा धनु राशि छ। जीवराज बुढाथोकी, तपाईँको जीवराज नाम त आउँदैन है। तपाईँले अब जजाजीबाट मकर राशि हेर्नुहुन्छ भने त्यो चाहिँ ठिक होइन, त्यो अब आफूले विचार गर्नुहोला। धनु राशि आउँछ। चर लग्नबाट सुरुवात छ। चर लग्नबाट सुरु भएको मान्छे विदेशै जानुपर्छ भनिएको छ। लग्न स्थानमा कुनै ग्रह छैन। दोस्रो स्थानमा मङ्गल छ। दोस्रो स्थानको मङ्गलले दाँत मुख नमिलेको रक्त सञ्चारको समस्या ल्याउँछ, पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, केही खाने चिज पनि बनाउँछ भनिएको छ दोस्रो स्थानको मङ्गलले। तेर्सो स्थानमा राहु शुक्र छ। राहु र शुक्र, तेर्सो स्थानको शुक्रले सुख समृद्धि बनाउँछ, त्यसैमा राहु मिलेको छ। राहु र शुक्र अमात्य खरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नीमा सम्बन्ध राम्रो हुन्न, 2-3 विवाह हुन्छन्, विवाहमा समस्या आउँछ भनिएको छ। सन्तान जन्मिन गाह्रो हुन्छ भनिएको छ। छोरा राहु र शुक्र अमात्य छ। अमात्यले धन सम्पत्ति अर्काले खाने हो कि छोरा नजन्मिने हो कि दुःख कष्ट हैरानी धन सम्पत्ति खेर जाने हो, त्यो आफै विचार गर्नु होला। राहु र शुक्र अमात्य छन्। तेर्सो स्थानमा राहु, भाग्यस्थानको केतुले भाग्यमा निकै ठुला ठुला अवरोधहरू खेप्नुपर्छ भनिएको छ। तपाईँलाई आंशिक कालसर्पयोग परेको छ। आंशिक कालसर्पयोगले ज्वारीलालहरू सदा मुछेनमा औषधि नरसादती शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बाद वनवास पनि बनाउँछ भनिएको छ। कालसर्पयोगले नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि बन्देज पारिदिन्छ भनिएको छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले सरकारी जागिर दिन्छ, टेक्निकल बनाउँछ, जुनसुकै क्षेत्र भयो भने IT, electronic, computer, doctor, pilot, engineer, air hostess अथवा चौथो स्थानको सूर्यले टेक्निकल काम गर्छ, यस्ता मान्छेले सिपिलम भनिएको छ। पञ्चम स्थान बुध छ। पञ्चम स्थानको बुधले विदेशै लैजान्छ। पञ्चम स्थानको बुधले मेहनत गरेर पढ भने राजदूत पनि बनाउँछ भनिएको छ। छैटौँ स्थानमा बृहस्पति र चन्द्रमा छ। छैटौँ स्थानको बृहस्पति र चन्द्रमा धनु राशिमा बसेपछि राजयोग बनाउँछ। बृहस्पति र चन्द्रमाले भविष्यमा धेरै धनी बन्छ भनिएको छ। यस्ता मानिस महँगो गाडी पनि चढेर हिँड्छन् र भविष्यमा धनी हुन्छ भनिएको छ। छैटौँ स्थानको बृहस्पति र चन्द्रमाले, छैटौँ स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ भन्छ, कुलदेवतालाई राम्रोसँग पूजा गर्नुहोला। सप्तममा कुनै ग्रह छैन, अष्टममा छैन। भाग्य स्थानमा केतु र शनि छ। भाग्य स्थानको केतुले हातखुट्टा शिरमा चोटपट लाउँछ, चोटी खोटी बनाउँछ। भाग्यस्थानको शनिले भाग्यमा निकै ठुला ठुला अवरोधहरू खेप्नुपर्छ भनिएको छ। भाग्यस्थानको केतु र शनिले प्रेतयोग हुन्छ। प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, सन्तान भइसकेको खेर जान्छ, काहीँ काम बनिसक्यो भने अवरोध हुन्छ, लोकसेवामा नाम निक्लो वैकल्पमा रहन्छ भनिएको छ। यो केतु र शनि प्रेतयोग। भाग्यस्थानको शनिले कहिलेकाहीँ सर्पस्वरूपी बोकेर हिँड्ने नागबागा जस्तो पनि बनाइदिन्छ, सन्यास बन्ने योग पनि बनाउँछ भनिएको छ। यस्ता मान्छेले दारी कपालहरू पाल्ने गर्छन् भनिएको छ। र भाग्यस्थानको शनिले आफ्नो बाजेको भाला, खुडा, खुकुरी, तरबार, बन्दुक केही छ भने घरबाट हटाइदिन भन्दा हुन्छ, किनभने भाग्यमा निकै ठुलो अवरोध गर्छ। दशौँ, एघारौँ, बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँले व्यापार गर्ने, जागिर खाने, विदेश जाने तीनवटा योग छ तपाईँको। व्यापार गर्नुहुन्छ भने बृहस्पति र चन्द्रमा धनधान्य योग बन्छ भविष्यमा।
तर यो कालसर्पयोगको शान्ति गर्नु भएन भने के हुन्छ त भन्दाखेरिमा पानी भित्रको भ्यागुता काल्नामुनिको भ्यागुता काल्नामुनि भए जस्तै यो स्तर उन्नति प्रगति स्तर हुन दिँदैन, इज्जत मान प्रतिष्ठा पनि दिँदैन भनिएको छ। अब तपाईँ 53 साल भन्नुभयो, 53 सालले अहिले अब तपाईँ 24-25 वर्षतिर हुँदै हुनुहुन्छ। भद्रिका उल्का ग्रह चलेको छ, 23 वर्षदेखि 29 वर्षमा उल्का ग्रहले उल्कै बनाउला, त्यो सोच विचार गर्नुहोला। उल्का ग्रहले हानि नोक्सानी गराउँछ भनिएको छ। भाग्यस्थानको उल्का ग्रह मार्केश ग्रह चलेको छ, आफैलाई पनि हानि नोक्सानी पुर्याउँछ, आफैलाई पनि जीवन बर्बादीतिर लान्छ भनिएको छ। भाग्यस्थानको ग्रहलाई मार्केश ग्रह पनि भन्ने गरिन्छ। तर मार्केश ग्रह भनेको अष्टम स्थानको, तर दोस्रो स्थान भाग्यस्थानकालाई पनि मार्केश मानिन्छ भनिएको छ। त्यो आफूले विचार। यस्तै 2068 सालको दर्शकले पठाउनु भएको छ, 2068 साल 8 महिना 23 गते भन्नुभएको छ। त्यसो भएर मैले तपाईँहरूलाई कमेन्टमा राम्रोसँग लेखेर पठाउनुहोस् भन्ने गरेको छु। 2068 साल 8 महिना 23 गते 7 बजेर 30 मिनट कैलाली भन्नुभएको छ। अब हामी कैलालीको दर्शकवृन्दको प्रसारण गर्छौँ। 2068 साल 8 महिना 23 गते 7 बजेर 30 मिनट एएम कैलाली भन्नुभएको छ, धनु भन्नुभएको छ। अब हामी उहाँको प्रसारण। उहाँले भन्नुभएको छ 2068 साल 8 महिना 23 गते शुक्रबार परेको छ, कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उठेको छ, कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उठेको छ। राशिमा चाहिँ वृक्ष राशि छ। अब धनु राशि त आउँदैन, भर्खर बच्चाको होला लेख्नुभयो होला, धनु राशि आउँदैन तपाईँको मान्छेको, वृक्ष राशि आउँछ। त्यो अब आफूले विचार गर्नु, अ आईबाट ब बा बीबाट राख्नु होला गुरुले। धनु लग्नबाट सुरु छ, लग्नको मालिक पञ्चम स्थानमा बसेछ, लग्नको मालिक पञ्चम स्थानमा बसेपछि सन्तान हुँदैन भनिएको छ भविष्यमा आफूबाट। लग्नको मालिक पञ्चम स्थानमा बसेपछि राजा समानकै बन्छ भनिएको छ। लग्नको मालिक पञ्चम स्थानमा बसेपछि राजा समानको हुन्छ भनिन्छ। लग्न स्थानमा शुक्र छ, लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। दोस्रो तेर्सो चौथोमा कुनै ग्रह छैन, पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी अध्ययन गर्नुपर्छ हाड विषयमा भनिएको छ। पञ्चम स्थानको बृहस्पतिले धन ध्यान विद्या बुद्धि सबै दिन्छ भनिएको छ। तपाईँलाई कालसर्पयोग परेको छ, सरी छैन, कालसर्पयोग परेको छ। लग्न स्थानमा शुक्र छ, पञ्चम स्थानमा बृहस्पति, दुईवटा ग्रह बाहिर भएपछि कालसर्पयोग पर्दैन। छैटौँ स्थानमा केतु र चन्द्रमा छ, छैटौँ स्थानको चन्द्रमाले छाती खराबी गराउँछ, आमाले भनेको मान्दैन, अटेरी हुन्छ भनिएको छ, चाहे छोरा होस् चाहे छोरी होस्। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहण दोषले के हुन्छ त भन्दाखेरि छाती खराबी हुन्छ, पढ्न मान्दैन, सरकारी जागिर हुँदैन। चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह, त्यसैमा केतु मिल्नु भनेको राम्रो होइन। केतु र चन्द्रमा चन्द्रग्रहण छ। अब 12औं स्थानमा सूर्य बुध राहु छ, उता 12औं स्थानमा सूर्यग्रहण छ, छैटौँ स्थानमा चन्द्रग्रहण छ। चन्द्रग्रहण भयो भने जन्मदिने मातापितालाई छिटै हानि नोक्सानी गर्छ र आँखा सम्बन्धीको, छाती सम्बन्धी, निमोनिया जेन्डी सम्बन्धी, हातखुट्टा सम्बन्धी अङ्गभङ्ग पनि बनाउँछ चन्द्रग्रहण सूर्यग्रहणले भनिएको छ। र यो चन्द्रग्रहण सूर्यग्रहण भयो भने विदेशी नागरिक सुनिश्चित हुन्छ, यस्ता मान्छे अमेरिकन अस्ट्रेलियन भनिएको छ। अब डिबी भरे ग्रहका विधि गरे। छैटौँमा कुनै ग्रह छैन, सप्तममा छैन, अष्टम स्थान मङ्गल छ, अष्टम स्थान मङ्गलले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय गराइदिन्छ भनिएको छ। दशौँमा कुनै ग्रह छैन, 11औं स्थानको शनि छ, 11औं स्थानको शनिले विदेशै लैजान्छ भनिएको छ, विदेशै गएर बस्छ, विदेशी नागरिक हुन्छ यो मान्छे। 12औं स्थानमा राहु र बुध छ, राहु र बुध 12औं स्थानको बुधले पार्टनरसिपमा व्यवसाय थाप्दैन, 12औं स्थानको बुधले पनि विदेशै लैजान्छ। 12औं स्थानको राहु र सूर्यले वैद्य बन्नु, डाक्टर बन्नु, फार्मेसी बन्नु भन्छ। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले आँखाको समस्या आउँछ, इन्टरकास्ट बिहा गर्छ, अन्तर्जातीय विवाह हुन्छन्, आफूभन्दा तल्लो माथिल्लो भनेको छ। 12औं स्थानमा सूर्य र बुधले घरमा कसैले आफ्नो जन्म दिने मातापिता अथवा कसैको के हुनु भनेको छ। अब तपाईँको के छ भन्दाखेरिमा उता सूर्यग्रहण छ, चन्द्रग्रहण छ। सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छे सुनिश्चित अमेरिकन अस्ट्रेलियन विदेशी नागरिक हुन्छ। अब यी ग्रहका विधि प्रक्रिया गर्नुभयो भने, गर्नु भएन भने इन्डियातिर गएर बस्छ, इन्डियन नागरिक हुन्छ, त्यो एक देशबाट अर्को देशको नागरिक बन्छ। अब तपाईँले भन्नुभयो 2068 साल, अहिले तपाईँको बाबु 10-11 वर्षका हुँदैछन्, कुन ग्रह चलेको छ? सिद्धा ग्रह चलेको छ। 6 वर्षसम्म उल्का ग्रह चलो, उल्का ग्रहले बिरामी बनाउनु, चोटपटक भए यताउता, अहिले सिद्धा ग्रह चलेपछि घरबाटै पढ्नु जानु, सर्वकार्य सिद्धि, जन्मदिने मातापिताले जागिर खाछन् भने प्रमोसन हुन्छ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, अहिले सिद्धा ग्रह चलेको छ, 13 वर्षमा राम्रो छ, त्यो आफूले विचार। यस्तै 2040 साल 4 महिना 4 गते बेलुका भन्नुभएको छ, नुवाकोटबाट थिङ विकास भन्नुभएको छ, उहाँको पनि हामी प्रसारण हुँदैन, उहाँले चाहिँ जन्मेको समय जिल्ला लेख्नु भएको छैन। 2053 साल 8 महिना 16 गते भन्नुभएको छ, दिपेन्द्र जङ राणा भन्नुभएको छ, उहाँले जन्म जिल्ला समय एएमपिएम केही छुट्याउनु भएको छैन। 2053 साल 8 महिना 16 गते दिपेन्द्र जङ राणा भन्नुभएको छ, उहाँको पनि प्रसारण हुँदैन। 2043 साल 11 महिना 22 गते 6 बजे भन्नुभएको छ, र सम्बन्धित जिल्ला र नाम लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2052 साल 9 महिना 19 गते भन्नुभएको छ, अरू केही लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2072 साल 4 महिना 11 गते, 2072 साल 4 महिना 11 गते हामी प्रसारण गर्छौँ। उहाँले ललितपुर भन्नुभएको छ। 2072 साल 4 महिना 11 गते, 4 महिना 11 गते 10:30 ललितपुर भन्नुभएको छ। 10 बजेर 30 मिनट ललितपुरबाट भन्नुभएको छ। ललितपुरको दर्शक हुनुहुन्छ, हामी उहाँको के छ प्रसारण गर्छौँ। 2072 साल 4 महिना 11 गते यसरी कमेन्टमा जन्मसाल महिना गते समय लेखेर ल्याउनु भने हामी प्रसारण गर्ने हो। 2072 साल 4 महिना 11 गते ललितपुर भन्नुभएको छ। सोमबारको जन्म, अनुराधा नक्षत्र चौथो चरण नेबाट नाम उठेको छ। अनुराधा नक्षत्र चौथो चरण नेबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नुहोला। 72 सालको दर्शक हुनुहुन्छ। लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। लग्न स्थानको राहुले जन्मस्थानमा हानि नक्सानी पुर्याउँछ। जन्मस्थानमा व्यापार व्यवसाय स्तर उन्नति हुन्न भनिएको छ। लग्न स्थानको राहु, लग्न स्थानको राहुले चोटी खोटी बनाउँछ, हातखुट्टा शिरमा चोटपटक लाउँछ, किनै श्वास प्रश्वास केहीमा समस्या ल्याउँछ, अटेरी हुन्छ र लग्न स्थानमा केही पनि हुँदैन भनेको छ। दोस्रो स्थानमा कुनै गरेको छैन। तेर्सो स्थानमा शनि चन्द्रमा छ। तेर्सो स्थानको शनि र चन्द्रमाले विषेधारी सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको चन्द्रमाले शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले आफैले सुसाइड गर्नु, आफैले आत्महत्या गर्नु, कसैले विष खुवाइदिनु, कसैले मारिदिनु भन्छ। शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगको शान्ति गर्नुहोस्। यस्ता मान्छेलाई खानपिन सम्बन्धी पेट सम्बन्धी समस्या आइरहन्छ भनिएको छ। शनि र चन्द्रमाले 1000 लिटर दुधमा एक थोपा कागती परेर जसरी जीवन बर्बादी हुन्छ त्यसरी जीवन बर्बादीतिर जान्छ भनिएको छ। त्यो आफूले विचार गर्नु। अहिले तपाईँको सन्तति अब चाहे छोरा हुन् छोरी हुन् राम्रो गरेर चल्या होला, ज्योतिषले भनिदियो मेरो छोरो यति ज्ञानी छ, यति राम्री, यति राम्रो छ, यस्तो राम्रो काम गर्छ भन्नु होला, भविष्यमा त्यो सुनिश्चित गराएरै छाड्छ। जतिखेर शनि र चन्द्रमा चल्छ त्यतिखेर आफैले सुसाइड पनि गर्न सक्छ भनिएको छ। चौथो स्थान, पाँचौँ स्थानमा, छैटौँ स्थानमा कुनै गरेको छैन। सप्तम स्थान केतु, लग्न स्थानमा राहु, सप्तम स्थान केतुले 2-3 विवाह हुन्छन्, विवाहमा समस्या हुन्छ, श्रीमती सर्जरी अपरेसन भएकी हुन्छ भनेको छ। सप्तम स्थान केतुले श्रीमती खर्चालु हुन्छ भनेको छ। अष्टम नवममा कुनै गरेको छैन। दशम स्थान मङ्गल छ। दशम स्थान मङ्गलले पुलिस सेना आर्मीतिर गएर ब्रिगेड कमान्डर बनाउँछ, चिफ बनाउँछ भनेको छ। सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ दशम स्थानको मङ्गलले। 11औं स्थानमा सूर्य बुध कर्कट राशिमा छ, सरकारी जागिर सुनिश्चित हुन्छ भनिएको छ। 11औं स्थानको सूर्य र बुधले शिक्षक बनाउनु, अडिटर एकाउन्टेन्ट बनाउनु, सरकारी जागिर दिनु, उच्च अधिकारी बनाउनु भनिएको छ। लग्नको मालिक 11औं स्थानमा बसेपछि राजा समान नै हुन्छ। र 12औं स्थानमा बृहस्पति शुक्र छ। 12औं स्थानको बृहस्पतिले धन दिन्छ प्राप्त रूपमा, शुक्रले सुख समृद्ध बनाउँछ, धन यस्ता मान्छेको 100 वर्षको आयु पनि हुन्छ भनिएको छ। 12औं स्थानको शुक्र र बृहस्पतिले राजयोग भङ्ग हुन्छ भनेको छ। श्रीमती र श्रीमानसँग कुराकानी मिल्दैन। 12औं स्थानको शुक्रले स्वास्थ्य क्षेत्रतिर अध्ययन गर्नुपर्छ। भद्रामस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्ध तु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गर्न सको त्यति भाग्य उदय हुन्छ भनेको छ। अब सेवा गर्ने भनेको के त? देशको चाहिँ दशौं स्थान मङ्गल छ। पुलिस सेना आर्मीको brigade commander, inspector, DSP, SP, आर्मीको क्याप्टेन, डक्टर, अब केटी छ भने डक्टर, शिक्षक बनेर अरूलाई सेवा गरौँ भने भाग्य उदय बढी हुन्छ भनेको छ। त्यो आफूले विचार। अब तपाईँले भन्नुभयो विदेशको यात्रा छ कि नै भनेर पनि सोध्न खोज्नु होला आफ्नो सन्तानको। तपाईँको विदेशको यात्रा नेपाल सरकारले नै पठाइदिन्छ। शनि र चन्द्रमा विषेधारी योगको शान्ति गर्नु भएन भने जीवन कस्तो हुन्छ त्यो भविष्यमा आफै आँखाले देख्न पाउनुहुन्छ, त्यो आफूले विचार गर्नुहोला। अब तपाईँले भन्नुभयो 2072 सालको 4 वर्षमा भ्रामरी गरेर चलेको छ। 4 वर्षमा भोग भङ्ग गरी हानि नोक्सानी, बिरामी हुनु, चोटपटक हुनु, घर गिरिए, स्कुल चेन्ज हुनु, कोठा चेन्ज हुनु। 9 वर्षमा भद्रिका गरेर चलो, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु। 9 वर्षदेखि 15 वर्षमा परिस्थिति ठिक छैन। 9 वर्षदेखि 15 वर्षमा पढाइ छोड्ने, पढाइमा अवरोध गर्ने, बिरामी हुने, चोटपटक भए दुर्घटना। शनि र चन्द्रमा विषेधारी योग छ। कुनै समय परिस्थितिमा यो विषेधारी योगले कुनै पेट्रोल, डिजेल, कुनै पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थहरू कसैले काहीँ राखेको छ भने खाएर आफै समस्यामा पनि आउन सक्छ भनिएको छ। विषेधारी योग छ, शनि ग्रह चलिरहेछ। 9 वर्षदेखि 15 वर्षमा परिस्थिति ठिक छैन, त्यो आफूले विचार गर्नुहोला। यस्तै विभिन्न समयमा विभिन्न दर्शकहरूले लेखेर पठाउनु भएको छ। 2070 साल 4 महिना 8 गते भन्नुभएको छ, समय लेख्नु भएको छैन उहाँको पनि। 2030 साल 6 महिना 24 गते 5 बजे जन्म जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2071 साल 8 महिना 18 गते राति 1:45 भन्नुभएको छ। तपाईँहरूलाई मैले बारम्बार भन्छु, 2071 साल 8 महिना 18 गते लेख्नुभयो राति 1:45, 17 गते जाने 18 गते लाग्ने अथवा 18 गते जाने 19 गते लाग्ने राति 1:45 AM भन्नुहोस् न।
फेरि सम्बन्धित जिल्ला पनि लेख्नु भएको छैन, पासाङ लामा भन्नुभएको छ, त्यसो भएको कारणले प्रसारण हुँदैन। 2048 साल 5 महिना 28 गते 4 बजे एएम झापा पारस निरौला भन्नुभएको छ। यो 28 गते 27 गते जाने 28 गते लाग्ने हो कि 28 गते जाने 29 गते लाग्ने हो, त्यो नछुट्याएको हुनाले यो पनि प्रसारण हुँदैन। यस्तै 2042 साल 1 महिना 3 गते भन्नुभएको छ, सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2051 साल 10 महिना 9 गते 9:15 एएम खोटाङ पुष्पा श्रेष्ठ भन्नुभएको छ। तर तपाईँले धेरैचोटि लेख्नु भएको थियो अनि अहिले चाहिँ सही लेखेर पठाउनु भएको छ। 2051 साल, 2051 साल 10 महिना हामीले त्यसो भएर तपाईँहरूलाई भन्छौँ जन्मेको साल महिना गते समय यकिन भयो भनेपछि हामी प्रसारण गर्ने हो। 2051 साल 10 महिना 9 गते 9 महिना 10 महिना 9 गते 9:15 एएम खोटाङ पुष्पा श्रेष्ठ भन्नुभएको छ, 9 बजेर 15 मिनट। अब खोटाङको दर्शक हुनुहुन्छ, बिहान एएम भन्नुभएको छ खोटाङबाट, 2051 साल 10 महिना 9 गते खोटाङबाट पठाउनु भएको छ। अब उहाँले के छ त भन्दाखेरिमा पुष्पा नाम तपाईँको पुष्पा नै आउँछ, किनभने तपाईँ कन्या राशि हेर्नुहुने रहेछ, तपाईँको पुष्पा नाम आएको छ, नाम राशि नक्षत्र सही पत्ता लगाउनु भएको छ। तपाईँले के गरेर खाना लेखेको छ त्यतातिर लाग्नु होला। 2051 साल 10 महिना 9 गते सोमबार परेको छ। चित्रा नक्षत्र, चित्रा नक्षत्र भनेको मङ्गलको नक्षत्र हो। चित्रा नक्षत्र पहिलो चरण पुबाट नाम उठेको छ। चित्रा नक्षत्र पहिलो चरण पुबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, पुष्पा श्रेष्ठ ठिक छ। त्यो अब तपाईँले आफूले हो यसरी जन्मेको साल महिना गते आफ्नो नाम पनि भयो भने गलत रहेछ कि सही रहेछ भन्ने कुरो पत्ता लाग्ने हो। अब तपाईँको के छ त भन्दाखेरिमा लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले रुखो बोली बनाउँछ, काम दोहोऱ्याएर गर्नुपर्छ। इङ्ग्लिस विषयमा ट्यालेन्ट हुन्छ, म्याथमा साइन्समा अलिक कमजोर हुन्छ भनेको छ। लग्न स्थानको शनिले विदेशै लाग्छ, विदेशैतिर लाग्दा हुन्छ, विदेशै लगेर राख्ने हो। शनि ग्रहले 13 डिग्रीको कोण बनाएको छ, अमेरिका अस्ट्रेलियातिर, जर्मन बेलायत क्यानाडातिर लाग्नुहुन्छ भने लाग्दा हुन्छ। दृश्य स्थान कुनै ग्रह छैन, तृतीय स्थान केतु, भाग्यस्थानमा राहु। भाग्यमा निकै ठुला अवरोध खेप्नुपर्छ, यो राहु केतुको विधि गर्नुहोस्। तेर्सो स्थानको केतु भाग्यस्थानको राहुले 32 वर्ष 36 वर्ष 42 वर्ष अगाडि त्यहाँभन्दा भाग्य उदय हुन दिँदैन। त्यहाँभन्दा अगाडि तपाईँ विदेश जान नसक्नुहुने हो कि जागिर खान नसक्ने हो कि बिहा नहुने हो कि सन्तान नहुने हो कि निकै ठुला ठुला अवरोध खेप्नुपर्छ भनेको छ। तेर्सो स्थानको केतुले दाजुभाइ इष्टमित्र बन्धुबान्धवसँग पनि सुमधुर सम्बन्ध रहँदैन भनेको छ। चौथोमा कुनै ग्रह छैन, पाँचौँमा छैन, छैटौँ स्थानमा छैन, सप्तम स्थानमा मङ्गल छ। तपाईँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक भयो भने रक्त सञ्चारको समस्या आउनु, चोटपटक लाग्नु, हातमा धन पैसा नटिक्नु, धेरै केटाहरूले आँखा लगाउनु। सप्तम स्थानको मङ्गलले माङ्गलिक योग भन्छ। त्यो भएर आफूले विचार गर्नु, आफू खुसी बिहा गर्नु। लग्न स्थानको शनि सप्तम स्थान मङ्गल, माङ्गलिक योग भङ्ग पनि भएको छ, माङ्गलिक दोष त्यति लाग्दैन भनेको छ, त्यो आफूले विचार गर्नुहोस्। अष्टम स्थानमा चन्द्रमा छ, अष्टम स्थानको चन्द्रमा निज घर मानिन्छ। अष्टम स्थानको चन्द्रमाले पानीबाट डर हुन्छ, छाती खराबी हुन्छ भनेको छ, आफूले विचार गर्नुला। भाग्यस्थानको राहुले निकै भाग्यमा अवरोध गर्छ, चोटी खोटी पनि बनाउन सक्छ, हातखुट्टा शिरमा चोटपटक लागेर भनेको छ। दशम स्थान बृहस्पति छ, दशम स्थानको Brihaspati bank manager, CEO, accountant, auditor, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार पनि बनाउँछ, कपडाको स्टोरको मालिक पनि बनाउँछ। बृहस्पति र शुक्र त्यसैमा बसेपछि अलि श्रीमानसँग कुराकानी मिल्दैन पनि भनेको छ। 11मा कुनै ग्रह छैन, 12औं स्थानमा सूर्य बुध छ, 12औं स्थानको सूर्य र बुधले बुधातिथि योग हुनुहुन्छ, सरकारी जागिरी दिन्छ, अस्थायी प्रोजेक्ट सङ्घ संस्थाको इन्टरकास्ट बिहे गराउन सक्छ। र 12औं स्थानको सूर्य र बुधले अलि देउरे आँखाको समस्या आउँछ, जन्मदिने मातापिता घरमा कसैको अलि छिटो समस्या पनि आउँछ भनिएको छ। त्यो आफूले विचार गर्नुहोला। 2051 साल 10 महिना 9 गते भन्नुभएको छ। पुष्पा श्रेष्ठजी तपाईँ विदेशैतिर लाग्दा हुन्छ, अब जागिर खानुहुन्छ, कमर्स पढ्नु भएको छ, कुनै ब्याङ्कको सिइओ एकाउन्टेन्ट भने त राम्रै होला, नत्र भने अब तपाईँ 51 सालले अहिले तपाईँ 27-28 वर्षतिर हुनुभयो, विदेश जागिर खानुभएको छ भने टाढा टाढा सरुवा हुने समस्या, टेन्सन, भय, तनाव र 28 वर्षदेखि 36 वर्षमा कुनै सर्जरी अपरेसन हुने योग पनि परेको छ। आँखा सम्बन्धी, दाँत मुख सम्बन्धी, हड्डी नसा सम्बन्धी त्यो आफूले विचार गर्नुहोला। बच्चा जन्मिँदा अथवा 28 वर्षदेखि 36 वर्षमा परिस्थिति ठिक छैन। राहु ग्रह चलेको छ, राहु बाउ खाउ गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, तनाव टेन्सन हुन्छ। बाहिर विदेशमा छ भने पनि कोठा चेन्ज हुन्छ, अफिस चेन्ज हुन्छ, नेपाल आउने जाने खर्चै खर्च हुन्छ भनेको छ। त्यो आफूले विचार गर्नुहोस्। तपाईँको लग्नस्थानको शनिले आफैलाई हानि नोक्सानी पुर्याउँछ। यस्तै 2037 साल 11 महिना 3 गते भन्नुभएको छ, उहाँले पनि जन्म जिल्ला लेख्नु भएको छैन। 2060 साल 2 महिना 6 गते 11 बजे भन्नुभएको छ, नाम जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2072 साल 5 महिना 24 गते अब यो हामीले प्रसारण गरिसक्यौँ। 2060 साल 2 महिना 28 गते शनिबार भन्नुभएको छ। 2060 साल 2 महिना 18 गते शनिबार पर्छ, समय केही लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै तपाईँहरूले लेखेर पठाएका कमेन्टहरू हामीले प्रसारण गर्ने हो। के हुन्छ अरे भन्दाखेरि हामीले हाम्रो जीवन कस्तो छ बुझ्ने हो कि यो पृथ्वीमा बडो मुस्किलले बडो गाह्रो भएर पृथ्वीमा हाम्रो जन्म हुन्छ। जन्म भइसकेपछि कुनै अपराध गर्छ, कुनै नराम्रो विकृति विसङ्गतिर लाग्छ, उसको दिमाग मनस्थिति त्यस्तै हुन्छ। तपाईँहरूले कुनै युट्युबमा लेख्नुहोला, कुनै फेसबुकमा लेख्नुहोला, कुनै म्यासेन्जरमा लेख्नुहोला, कुनै मानिसले कुनै मानिसलाई गाली गलोच गरिरहेको हुन्छ अनावश्यक। उसले त्यसको केही बिराइदिएको हुँदैन, केही खाइदिएको हुँदैन, उसले आफ्नो कर्म गरेर अगाडि बढिरहेको हुन्छ। यदि कर्म गर्दा गर्दै पनि त्यसलाई कति रिस डाहा हुन्छ, त्यस्ता मान्छे पनि अपराधी हुन् भनेर भनेको छ। श्रीमद् भागवतमा भगवान विष्णुले के भन्नुहुन्छ भने आफूले गर्न नसकेर अर्काले केही ज्ञानका कुरा, शिक्षाका कुरा, धर्मका कुरा बाँड्छ, ती धर्मका कुरा, शिक्षाका कुरा, ज्ञानका कुरा बाँड्दा बाँड्दै पनि ऊ मान्छेप्रति दुष्ट भाव राख्नु त्यो पनि एउटा अपराध हो भनिएको छ। त्यसो भएको कारणले हुन त हो कसैले कसैलाई केही भनेर केही पनि हुँदैन, तर आफ्नो कर्म चिनेर अगाडि बढेपछि जीवन समृद्धमय बन्छ। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ जीव जगत भनेको पिण्डज। जीव जगतमा 84 लाख जन्म हुन्छ र प्राणी जगतमा स्वदेज भनेर भगवान विष्णु भन्नुहुन्छ 84 लाखको जन्म हुन्छ। पंक्षी जगत भनेको अण्डज, अन्डाबाट 84 लाख जन्म हुन्छ। त्यसो भएर वनस्पति जगत र उद्भिज भन्छ 84 लाख जन्म हुन्छ। यसरी 3 करोड 36 लाख जीव जन्तु प्राणी वनस्पतिको जन्म हुन्छ। सर्वश्रेष्ठ प्राणी भनेको मानव जीवन हो। जीवन बाँच्ने इच्छा हुनुलाई नै जीव जगत भनिन्छ। यो जीव जगत सृष्टिको विकास उन्नति प्रगति गर्ने भनेको मानव हो। त्यसो भएर एउटा देश, राष्ट्र, भूगोल, विशाल गाउँ, टोल, छिमेक, एउटा सवारी साधन यन्त्रको पनि नाम राखिन्छ। त्यसो भएर त्यो सत्यता नै हो र नाम र नम्बर प्लेटको गाडी पनि हुँदैन कि। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ। आफ्ना नाम, राशि, दिन, नक्षत्र, ग्रह, कर्णभेदहरू के छन् त्यो आफूले विचार गर्नु। यस्तै गर्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, कहाँदेखि होला?
म बैतडीदेखि।
बैतडीदेखि। भन्नुहोस् कसको बारेमा?
म नातिको बारेमा।
नातिको जन्मसाल महिना कति भन्नुहोस्?
2061 साल 7 महिना 13 गते रातिको 11 बजे।
हजुर, 7 महिना 13 रातिको 11 बजे। जन्म जिल्ला?
जन्म जिल्ला बैतडी नै हो।
2061 साल 7 महिना कार्तिकको 13 गते राति 11 बजे बैतडी भन्नुभएको छैन?
हजुर हजुर हो।
तपाईँको बाबु शुक्रबारको जन्म, कृतिका नक्षत्र, वृक्ष राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर हजुर हो, वृक्ष राशि नै हो।
के हो नाम? ईश्वर हो कि उमेश हो कि ओबराज हो कि विकास हो?
वीरबहादुर।
अनि तपाईँको बाबु त इङ्ग्लिसमा पढाइमा राम्रो छन्, मातापिताले भनेको मान्दैनन् भन्छ त।
मातापिताले भनेको त अलिक कम मानिन्छ, तर अहिले 12को परीक्षा दिइरहेका छ हजुर। त्यसको विदेशी यात्रा कस्तो हुन्छ, भविष्य यदि विवाहमा के होला, भोलि घरको समस्या के होला, छोरा जागिरतर्फ कस्तो होला, के होला, सबै हजुरले बताइदिए त्यति।
तपाईँको नातिलाई विदेश जान भन्नुहोस्, कुरो क्लियर?
अहिले त पढाइमा छ, धनगढीतिर छ, अहिले परीक्षा दिइरहेका छन् 12को, अहिले कमर्सबाट।
तपाईँको बाबु जन्मिसकेपछि तपाईँको छोराछोरीको कुनै सर्जरी अपरेसन भएको छ कि नै?
छोराछोरीको अपरेसन त अहिलेसम्म कसैको नै अब।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2061 साल 7 महिना 13 गते शुक्रबार परेको छ। कृतिका नक्षत्र दोस्रो चरण यीबाट नाम उठेको छ। कृतिका नक्षत्र दोस्रो चरण यीबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। वृक्ष राशि हेर्नु होला। अ आ ईबाट उबाट बीबाट नाम राख्नु होला त्यहाँ गुरुले। कर्कट लग्नबाट सुरु छ। लग्नको मालिक 11औं स्थानमा बसेको, लग्नको मालिक 11औं स्थानमा बसेपछि विदेशै जान्छ। लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले रुखो बोली बनाउँछ, हातखुट्टा शिरमा चोटपटक लाउँछ। लग्न स्थानको शनिले विदेशको यात्रा सुनिश्चित हुन्छ भनिएको छ। विदेश पठाउँदा राम्रो। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेस्रो स्थानमा बृहस्पति मङ्गल शुक्र छ। तेस्रो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ तत्कालै जन्मेको छ भने भाइलाई सुनिश्चित हानि नोक्सानी पुर्याउँछ भनेको छ। आफूभन्दा पछाडि बहिनी जन्मेर भाइ जन्मेको छ भने केही हुँदैन। आफूभन्दा पछाडि कुनै मिन्स खेर गएर भाइ जन्मिया छ भने कुनै हानि नोक्सानी पुर्याउँदैन भनेको छ। तेस्रो स्थानको मङ्गल छ। तेस्रो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ छ भने मङ्गलको विधि गरिहाल्नु, सुनिश्चित भाइलाई हानि नोक्सानी पुर्याउँछ। तेस्रो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेस्रो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ भनेको छ। बृहस्पति र मङ्गलले राष्ट्रपति योग छ। राष्ट्रपति योगले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति कार्यालय पनि बन्छ भनेको छ। यो राष्ट्रपति योगले पतिपन्थे सम्बन्ध राम्रो हुन दिँदैन भनेको छ। चौथो स्थानमा केतु र सूर्य छ। केतु र सूर्यले सूर्यग्रहण हुन्छ। चौथो स्थानको सूर्यले टेक्निकल बनाउँछ। जुनसुकै क्षेत्रतिर भने IT, electronic, computer चलाउने, फार्मेसी, जेटिए र कमर्स सम्बन्धी भनेको छ। केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, बिचमै सरकारी जागिरमा विचलन ल्याइदिन्छ भनेको छ। चौथो स्थानको सूर्यले सरकारी जागिर सुनिश्चित दिन्छ। केतु र सूर्य सूर्यग्रहणको शान्ति गर्नुहोस्। सूर्यग्रहणले चस्मा लाउनु पर्ने, आँखाको समस्या आउने भनिएको छ। पञ्चम स्थानमा बुध छ। पञ्चम स्थानको बुधले राजदूत पनि बनाउँछ भनेको छ। लग्न स्थानमा शनि, पञ्चम स्थानमा चन्द्रमाले विदेशकै यात्रा हुन्छ भनेको छ। लग्नको मालिक 11औं स्थानमा बसेपछि राजा समानकै बन्छ। छैटौँ, सातौँ, आठौँ, नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा राहु, चौथो स्थानमा केतु। दशौँ स्थानमा राहुले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन। 11 12 पढिसकेपछि म लोकसेवा तयार गर्छु, म विदेश लाग्छु, म जागिर खान्छु भन्नु पढाइमा ब्रेक हुनु भनिएको छ। त्यो हुन्छ। त्यसो भएर चौथो स्थान केतु, दशौँ स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर पनि लेख्छ भनेको छ। चौथो स्थानको केतु दशौँ स्थानको राहुले यस्ताको धन सम्पत्ति भविष्यमा डाक्टरले खाइदिन्छ भनेको छ। चौथो स्थानको केतु दशौँ स्थानको राहुले राहु र केतुको 18-18 हजार शान्ति स्वस्ति गरेर राहुको गोमेद केतुको क्याट साइड भने धारण गराइदिनुहोस्। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले सुनिश्चित सरकारी जागिर दिन्छ, चन्द्रमा उच्चको मानिन्छ। अब तपाईँको 12औं स्थानमा कुनै पनि ग्रह छैन, तपाईँको बाबुलाई अहिले कुन ग्रह चलेको छ? अब यो सूर्य ग्रहण भयो भने पिताले सरकारी जागिर खायो भने पिताको सरकारी जागिरमा विचलन ल्याइदिन्छ, निलम्बन समेत बनाइदिन्छ, पेन्सन खान दिँदैन, पिताको हड्डी नसाको समस्या ल्याउँछ, पिताको सम्पत्ति युज गर्न दिँदैन भनिएको छ सूर्यग्रहणले। त्यो आफूले विचार गर्नु। अब तपाईँले भन्नुभयो 2062 61 सालले, अब 61 सालले तपाईँको बाबु अहिले 17-18 वर्षतिर लाग्दैछन्। 17-18 वर्षमा बाबुलाई के ग्रह चल्या छ? 13 वर्षदेखि 21 वर्षमा उल्का सङ्कटा ग्रह चल्या छ, राहु ग्रह चल्या छ। 13 वर्षदेखि 21 वर्षमा बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, घरबाट टाढा गएर पढेर बस्ने र विदेशतिर हिँड्न मन लाग्ने, पढाइमा अवरोध गर्ने, नराम्रा साथीभाइहरूसँग सङ्गति हुने, साथीभाइले फसाइदिने, चोटपटक लाग्ने, दुर्घटना, बाइक गाडी चलाउन मन लाग्ने। 21 वर्षमा नराम्रो परिस्थिति छ। 11-12 पास गरेर अमेरिका अस्ट्रेलियातिर विद्यार्थी स्टुडेन्ट भिसामा भिसा लगाएर पठाउँदा हुन्छ। 21 वर्षभित्र विदेश जाने हो भने अमेरिका अस्ट्रेलिया पुगिसक्नुहोस् तपाईँको बाबुलाई। होइन जागिर खाने हो भनेपछि 21 वर्षदेखि 27 वर्षमा धनधान्य बृहस्पति ग्रह चल्छ। धनधान्य बहुरत्न लाभ। 21 वर्षदेखि 27 वर्षभित्र बिहा गर्नु, जागिर खानु, छोरो जन्माउनु, घर जग्गा किन्नु भन्छ। अहिले 13 वर्षदेखि 21 वर्षमा सङ्कडा ग्रह चलेको हुनाले घरदेखि बाहिर बसेर पढिरहेछन्। पढाइमा पनि अवरोध आउला, त्यो अब आफूले विचार गर्नु होला। एउटै विषय लाग्ला, 2 नम्बर 5 नम्बर नपुगेर डिभिजन फुत्केला, त्यो आफूले अध्ययन मनन गरेर अगाडि बढ्नु होला। 21 वर्षमा राहु बाउ खाउ घरमा कसै मानिसको जन्म दिने मातापिता हजुरबा हजुरआमा अङ्कल कसैको चाहिँ देहान्त हुने शोक बेहोर्नु पर्ने पर्छ भनिएको छ। चौथो स्थानको राहु र दशौं स्थानको राहु र चौथो स्थानको केतु चलेको हुनाले जन्मदिने मातापितालाई टाढा राख्छ कि सर्जरी अपरेसन गराउँछ कि त्यो आफैले विचार गर्नु होला, आफैलाई कोरोना लाग्ला त्यो विचार हो। त्यसो भएर मानव जीवनमा 3,36,00,000को भूभोग गरिसकेपछि यस पृथ्वीमा जन्म हुन्छ। गर्भबाट वेदमा भनिएको छ, पुराणमा, भागवतमा, गीतामा, गरुड पुराणमा भनिएको छ, 84 लाख योनि नरकबाट भोगिसकेपछि यस लोकमा जन्म लिन आउने मनुष्यले गर्भमै अनेक कष्टहरू भोग्नुपर्छ भने। हामी गर्भमा रहँदा पनि सुख छैन कि, हामी गर्भमा रहँदा पनि अनेक दुःख कष्ट भोग्नै पर्छ। गर्भको दुःख के कस्तो छ भगवान भनेर विष्णुलाई गरुडले सोध्नुहुन्छ र नारदजीले भगवान विष्णु भन्नुहुन्छ, नारी र पुरुषको सम्बन्धबाट जन्म त हुन्छ, जन्मनासाथ विष्णु भगवानको मायाले त्यस जीवलाई मोहित बनाइदिइहाल्छ। उसले गर्भमा रहँदा पनि ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा हासिल गरेको त हुन्छ, तर जब पृथ्वीमा जन्म भइसकेपछि त्यो नयाँ संसारमा आउँछ, ती गर्भका सबै कुराहरू बिर्सिन्छ भनिएको छ। त्यसो भएर तपाईँहरूको चलन प्रवृत्ति कस्तो छ भने तपाईँहरूको सोचाइ नै गलत छ कि त्यस जीवमा कुनै किसिमको ज्ञान रहन्न। ऊ गर्भबाट जन्मिसक्यो भने त्यसमा कुनै ज्ञान रहन्न, कालका अनेक दुःख कष्ट भोग्न थाल्छ उसले। जब जन्मिसकेपछि त कालका दुःख कष्ट भोग्न थाल्छ। अर्काले के कसरी आफूलाई सम्हाल्छ त्यो पनि केही थाहा पाउँदैन। ज्ञान, कर्म, उद्देश्य, बाटो उसँग सबै अशुद्ध हुन्छ। त्यसो भएर जन्मिँदा बित्तिकै अशुद्ध मान्नुपर्ने कारण त्यो हो। तपाईँले विज्ञानले भन्छ नि, त्यहाँ चाहिँ नराम्रा भाइरसहरू हुन्छन्, कीटाणु हुन्छन्, सर्छ भनेर विज्ञानले भन्छ। हाम्रो धार्मिक शास्त्रले के भन्छ भन्दाखेरि ऊ अशुद्ध हुन्छ है, ज्ञानको, धर्मको, कर्मको उद्देश्य बाटो उसँग सबै अशुद्ध हुन्छ, उसले केही पनि थाहा पाउँदैन नि। भोग भोग्नको लागि रुने, निन्द्रामा भोक लागे रुने, निन्द्रा लागे सुत्ने, खेल्न मन लाग्यो भने खेल्ने। उसले ज्ञान के हो, बुद्धि के हो, विवेक के हो, विचार के हो, शिक्षा के हो, नयाँ दृष्टि के हो, अवलोकन के हो, केही थाहा पाउँदैन। त्यसो भएर लोटेपछि चोट लाग्छ भन्ने पनि थाहा पाउँदैन, अप्ठ्यारो ठाउँमा जाने होइन भन्ने पनि थाहा पाउँदैन। त्यसो भएर के बन्दै जान्छ त, ऊ चाहिँ अशुद्ध त भएर जन्मियो। जन्मिसकेपछि उसले चाहिँ ज्ञान, कर्म, उद्देश्य, बाटोलाई उसलाई देखाउनु पर्यो। देखाइसकेपछि के हुन्छ त भन्दाखेरि जसरी घरको तला थपेर इट्टा थप्दै गइन्छ, जस्तो बोट बिरुवा रुख रोपिन्छ, त्यो रुख रोपिसकेपछि उम्रिसक्यो भने हाँगाहरू थप्दै जान्छ। हो त्यस्तै गरी उसमा ज्ञान, बुद्धि, विवेकका हाँगाहरू बढ्दै जान्छ, बढ्दै जान्छ। माया, लोभ, पाप कर्म पनि गर्दै जान्छ, सङ्गतमा दुर्व्यसनी पनि बन्दै जान्छ। जब बढ्दै जान्छ नि, ज्ञान, धर्म, शिक्षा पनि बुझ्दै जान्छ जान त, तर दुर्व्यसनीमा पनि फस्दै जान्छ, नराम्रा साथी सङ्गत पनि लाग्दै जान्छ, दुष्कर्महरू पनि गर्छ भनिएको छ नि। त्यसो भएर भगवान भन्नुहुन्छ, सज्जन मान्यजन शिक्षा, धर्म, संस्कारप्रति अपहेलित बन्दै पनि जान्छ। कलियुगमा कसैले सम्मान गर्न चाहँदै जान्दैन। आफ्नै नसकिने चिज, आफूले यो पृथ्वीमा पाउनै नसकिने चिजको आश गर्छ, लोभ गर्छ र दुर्घटना निम्त्याउँछ जान्छ। कर्म र काम वासना होमिँदै जान्छ। मान्छे अनेक प्रलोभनको शिकार बन्छ कि। र मृग, हात्ती, पुतली, भमरा पनि एउटै लोभले मृत्यु हुन्छ। मृग के हुन्छ त? एउटै चिजले मृगको मृत्यु हुन्छ। कसरी भन्दाखेरिमा जस्तै मृग राम्रो सङ्गीत मोहित हुनाले सिकारीको निशानामा पर्छ। वनमा चरिरहेको हुन्छ, कुकुरले घाँडो बजाउँदै गयो भने मृग मोहित भएर सिकारीको निशानामा पर्छ। पुतली बत्तीको मोहमा पुगेर जल्न पुग्छ। त्यसो भएर हामीले भन्छौँ कठपुतली भन्छौँ। पुतली चाहिँ अति सुन्दर हुन्छ, राम्रो हुन्छ, राम्रो छु भनेर बत्तीको नजिक भम गर्दाखेरि बत्तीमा जलेर नष्ट हुन पुग्छ। यस्तै भमरा चाहिँ के हुन्छ त? फुलको रसमा डुबेर मृत्यु हुन्छ। यी प्राणी, वनस्पति, जीव जन्तुहरू त एउटै लोभमा परेर आफ्नो जीवन बर्बाद गर्न चाहन्छन् भने मानवले त हजारौँ लोभ गर्छ। त्यसो भएर गतिलो त कहाँ हुन्छ?
त्यसो भएर भगवान भन्नुहुन्छ मानिसले यी सबै कुराबाट लोभिन्छ र ऊ कसरी मृत्यु र अपराधको बाटोबाट जोगिन सक्ला त सम्भव छैन। त्यसो भएर आफ्नै बल बुद्धि युक्ति घमण्डका कारण विषयमा आसक्त भएकै कारण दुर्लभ मनुष्य जीवन पनि व्यर्थै नष्ट हुन पुग्छ। यो पृथ्वीमा त कति दुःख कष्ट हैरान गरेर कति जुनी पार गरेर फेरि मानवमा आयो, फेरि मानवमा आयो नि उही संस्कार, उही कर्म, उही व्यथा, उही लोभ लालच, उही कर्म गर्न जान्छ, फेरि बाँच्ने कुरै त सम्भव छैन भनेको। त्यसै भएर जीव जन्तु प्राणीहरू त एउटै लोभमा जीवन जाँदो रहेछ भने मान्छेले त हजारौँ लोभ गर्छ। तपाईँहरूले सोध्नुहोस् न, तपाईँहरू 80 वर्ष 85 वर्ष पुगेको मान्छे, 75 वर्ष 60 वर्ष पुगेको मान्छेलाई सोध्नुहोस्, तपाईँलाई के के चाहिएको छ अब भनेर सोध्नुहोस्। उसलाई घर चाहिएको छ, सम्पत्ति चाहिएको छ, बङ्गाल चाहिएको छ, महल चाहिएको छ, दरबार चाहिएको छ, जमिन चाहिएको छ, यस्तो कम्पनी खोल्न मन लाग्छ, यस्तो उ गर्न मन लाग्छ, मलाई यो चिजवस्तु चाहिएको छ भन्छ। उसका इच्छा आकाङ्क्षाहरू कम हुँदैन। एउटा तपाईँको चाहिँ 16-17 वर्ष पुगेको व्यक्तिलाई सोध्नुहोस् तपाईँलाई के चाहिएको छ भनेपछि मलाई सानोतिनो जागिर चाहिएको छ, जीवन निर्वाह गर्नुपर्ने, अनि त्यहाँबाट सानोतिनो जागिर भयो, जब भयो भने बिहा सिया गर्नु पर्ला भन्छ। उसले धेरै ठुला इच्छा आकाङ्क्षा राख्दैन कि। तर मानिस जब वृद्धि हुँदै जान्छ, बुढेसकाल हुँदै जान्छ, झन् ठुला ठुला इच्छा आकाङ्क्षाहरू जाग्दै जान्छ। तर त्यति ठुला इच्छा आकाङ्क्षाहरू जागे पनि के छ त, अमर जीवन सत्य छैन भनिएको छ। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो हेलो। त्यसो भएर हामी के रहेछ त भन्दाखेरि भगवान विष्णुप्रति भगवान नै नभएको होइन र भगवान चाहिँ छँदै छैनन् भन्ने कुरो पनि त्यो आफूले विचार गर्नुपर्छ। सबभन्दा कर्म नै ठुलो हुन्छ। मैले त भनेको छु कर्म गरेर खानुहोस् है भनेको छु। तपाईँले भाग्य हेराएर नखानुहोस्। भाग्य हेराउन लाग्नु भने तपाईँ बिग्रिनुभयो, तर आफ्नो कर्म के रहेछ भनेर हेर्नुहोस् भन्ने। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो
उता बोल्यो नबुझेन, उता बोलिहाल्यो।
हेलो, तपाईँ यो टेलिभिजनबाट छुट्टिनुहोस्। तपाईँले धेरै त्यहाँ छलफल गरिरहनु भएको छ, डिस्कस गरिरहनु भएको छ, तपाईँले बोल्दाखेरि बोल्नुहुन्न, तपाईँले कर्म कस्तो गर्नुहुन्छ। त्यसो भएर के भन्छ भने कष्ट र अभाव भन्ने हुन्छ कि तपाईँसँग अभाव, गरिबी, कष्ट, अप्ठ्यारो, गुनासोको लाइन लगाउनुहुन्छ भने सम्झनुहोस् तपाईँ ईश्वरमा विश्वास गर्नुहुन्न। तपाईँलाई राम्रो कुरामा विश्वास नै छैन र तपाईँमा नराम्रो कुरा सोच्ने र आशा गर्ने बानी परिसकेको छ। मनमा जे विचार आउँछ त्यही बाणी आउँछ र त्यही कर्म गरिन्छ र जुन कर्म गरिन्छ त्यसैको फल मिल्छ र भोग्नुपर्छ कि। त्यसो भएर तपाईँको विचार सिद्धान्तमा नराम्रै कुराको मात्रै बढी ध्यान मनन छ भने तपाईँका बाणी बोलीहरू पनि मिठा आउँदैनन्, राम्रा आउँदैनन्, अशुभ शब्दहरू आउँछन्। तपाईँको विचार नै त्यस्तै हुन्छ र तपाईँ त्यस्तै बनिरहनुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्कार हजुर, राधेश्याम हजुर।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला,
हजुर म झापादेखि मणिराज बराल नाम,
कसको बारेमा हो,
उमेर हजुर
कसको बारेमा,
आफ्नै बारेमा हजुर।
जन्म साल महिना कति भन्नुहोस्।
2037 साल 12 महिना 6 गते बिहिबार बेलुका 3:45 बजे ताप्लेजुङ।
2067 भन्नुभयो कि 37?
37 हजुर।
37, 6 महिना कति गते?
12 महिना 6 गते
12 महिना 6 गते हो। अनि जन्मेको समय भन्नुहोस् त।
बेलुका 4 बजे
जन्म जिल्ला
ताप्लेजुङ।
ठ्याक्कै 4 बजे 3:45 भन्नुभएको थियो के अरे होइन?
हजुर त्यस्तै 3:45देखि 4 बजेको हाराहारीमा हजुर।
ल ठिक छ। 2037 सालको भनेपछि त अहिले 43 वर्ष 44 वर्षतिर लाग्न लाग्नुभयो त होइन?
हजुर हजुर
ल ठिक छ। अब हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्रहरू, तपाईँको अवस्था व्यवस्था परिस्थिति कस्तो छ, अनि त्यसपछि बताउँला अब के छन् है।
हजुर हुन्छ हजुर, नमस्कार हजुर गुरु।
तपाईँ टेलिफोनमा वेट गर्नुहोस्, नमस्कार भन्नुहुन्छ भने तपाईँको फलादेश जान्छ, फेरि विचार गर्नु होला। 2037 बिहिबारको जन्म, सिंह राशि, के राशि हेर्नुहुन्छ?
हुन्छ हुन्छ, सिंह राशि नै हो हजुर।
अनि सिंह राशि बिहिबारको जन्म, अनि लग्न स्थानमा चन्द्रमा छ। तपाईँको सरकारी जागिरमा समस्या छ भन्छ, तपाईँले सरकारी जागिर खानु भएको छ भने बहुत सचेत रहनुहोस्।
हजुर प्राइभेट छ हजुर,
सरकारी जागिर छैन, सूर्य र मङ्गल ज्वालायोग छ, दुर्घटनामा पर्नुभयो कि कुनै सर्जरी अपरेसन भयो?
अहिलेसम्म त छैन गुरु।
माङ्गलिक हुनुहुन्छ त लभ म्यारेज गर्नुभयो कि नै?
लभ म्यारेज त होइन, नै हो।
सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले जन्म दिने मातापितालाई समस्या ल्याउँछ भन्छ। के छ तपाईँको मातापिताको हालखबर?
बुवा हुनुहुन्न, मेरो पिताजी हुनुहुन्न।
सूर्यसँग मङ्गल मिलेपछि सरकारी जागिर छैन, प्राइभेट जागिर हो। सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, त्यसैमा मङ्गल बिचेपछि पिताको मृत्यु भइसक्यो होइन?
हजुर हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद।
बाहिरको लागि के?
उहाँले भन्नुभएको छ 2037 साल 12 महिना 6 गते बिहिबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र तेर्सो चरण टीबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र तेर्सो चरण टीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। तपाईँका छोरा यति, छोरी यति, बुवा यति, आमा यति, प्राइभेट जागिर, विदेश स्वदेश सबै बताउने। घरमा बसेर सगरमाथा चढ्न सकिँदैन। सगरमाथा चढ्ने कोसिस गर्नुहोस्, सगरमाथा चढ्न सक्नुहुन्छ। घरमा बसेर सगरमाथाको गिनिज बुकमा नाम लेखिँदैन। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, गोरो बनाउँछ, ह्यान्डसम बनाउँछ। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउँछ। शनि र बृहस्पति विवादित योग छ। विदेशी प्रोजेक्टमा त काम गर्नुहुन्छ होला। शनि र बृहस्पति विवादित योग छ। विवादित योगले अल्पै अङ्क आउँछ, गरेका कार्यमा हानि नोक्सानी पुर्याउँछ भनिएको छ। बृहस्पति भनेको धन, ध्यान, विद्या, बुद्धि, त्यसैमा शनि मिलेको छ। यस्ता मान्छे राधे गाधे हिन्दू धर्म परिवर्तन पनि गर्छन् भनिएको छ। शनि र बृहस्पति विवादित योग छ। विवादित योगको शान्ति गर्नुहोस्। तेर्सो चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु, रोगी स्थानमा दुईटा ग्रह छन्। दुईटा सर्जरी हुन्छन् भविष्यमा आफ्नो अथवा श्रीमतीको भनिएको छ। सप्तमी स्थानमा बुध छ। सप्तमी स्थानको बुधले बाणी बोलीमा कठोर ल्याउँछ, म यो गर्छु भनेपछि हुन्छ भनेको छ। अष्टमी स्थानमा सूर्य, शुक्र, मङ्गल छ। अष्टमी स्थानमा सूर्यसँग मङ्गल मिलेको छ, सूर्यसँग शुक्र मिलेको छ। सूर्यको दुश्मन ग्रह शुक्र ग्रह। त्यसो भएर तपाईँको बुवा आमाको हालखबर के छ भन्ने मैले सूर्यसँग शुक्र मिल्यो भने आफ्नो पितालाई छिटै घुमाउनुपर्छ। सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, सरकारले दिनुपर्ने सरकारी जागिरको सेवा सुविधा दिँदैन। सूर्य भनेको पिता कारक ग्रह, त्यसैमा शुक्र मिले पितालाई छिटै लैजान्छ सूर्य र शुक्र। अष्टमी स्थानमा मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ। दुर्घटना हुनु, सर्जरी हुनु, चोटपटक लाग्नु आफ्नो श्रीमतीको अष्टमी स्थानमा मङ्गल तपाईँ माङ्गलिक विवाह गर्नुभयो। सूर्य र मङ्गल ज्वालाले उद्योगपति बनाउँछ, सरकारी जागिर हुन दिँदैन। सूर्य र मङ्गल ज्वालायक, सूर्य र शुक्रको विधि गर्नुहोस्। 9, 10, 11मा कुनै ग्रह छैन। 12औं स्थानमा राहु छ। 12औं स्थानको राहुले खर्चै खर्च बनाउँछ, धन टिक्न दिँदैन भनिएको छ। त्यो आफूले विचार गर्नुहोला। अब तपाईँको के छ भन्दाखेरि अब 2037 साल, अब तपाईँ 37 सालले तपाईँ 43-44 वर्षतिर हुने सिद्ध गरेर चलेको छ। सर्वकार्य सिद्धि, विदेशको यात्रा छैन। सिद्ध गरेर चलेपछि जागिर खानु, प्रमोसन हुनु, घर पाइया हुनु, छोराछोरीको बिहा गर्नु, व्रतिबन्ध गर्नु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बाइक किन्नु, गाडी किन्नु, श्रीमतीलाई व्यापार थाल भन्नु, त्यत्तिकै नबस भन्नु। 42 वर्षदेखि 49 वर्षमा सिद्ध गरेर चलेको छ, सर्वकार्य सिद्धि। अब सिद्ध गरेर के त सूर्यसँग मिलेको हुनाले त्यति फल चाहिँ दिँदैन, त्यो आफूले विचार। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ र आफ्नो जीवन कस्तो बनाउने आफैले बेलैमा विचार गर्ने हो कि। अब त्यसो भएर गरिबी धनी मानिसको पनि तुलना उत्तम रुचि छ भने उत्तम वस्तु प्राप्त गर्ने इच्छा हुन्छ। सुख दुःख तपाईसँगै छ, कतै गएको छैन। कला, शिक्षा, विज्ञान, विचार, आत्म प्रशंसा, खानीको महल, दरबार, उद्यम स्थल, रचना, आविष्कार, दर्शन, प्रकट सबै यस विचारमा छन्। तर किन के कारणले हुन सक्दैन त्यो बुझ्दैन, जान्दैन, किन होला त्यो आफैले विचार गर्नुहोस्। कालले पूर्व सूचना दिँदैन, यमराजले पूर्व सङ्केत बताउँदैन। त्यसैले जतिखेर पनि के कुन पल, समय, दिन, भेट, रात अन्तिम हुन्छ कसैलाई थाहा हुँदैन। त्यसो भएर भगवान पनि यमराजदेखि भयभीत भएर डराएर कालरूपी सामु फलफुल, अक्षता, पूजा सामग्री चढाउने गर्नुहुन्छ भने मनुष्यको के कुरा, अन्न र पानी खानेको शरीरको कुरा गर्नु उचित छैन। त्यसो भएर धनको मृत्यु, इज्जतको मृत्यु र साँच्चै मृत्यु, मृत्यु तीन तरिकाले हुन्छ। धनको मृत्यु, इज्जतको मृत्यु, साँच्चै मृत्यु। जुनी तीनवटा हुन्छन्, गर्भ, नर्क र स्वर्ग। अहिले हामी नरकमा छौँ, मरिसकेपछि स्वर्ग, गर्भमा, गर्भ पनि भोगेर आएको हो। त्यसो भएर मृत्युका कारण समय अवधि पुगेर मृत्यु हुन्छ, एउटा दुर्घटना भएर मृत्यु हुन्छ र एउटा रोग शोक चिन्ताले मृत्यु हुन्छ। त्यसो भएर पृथ्वीमा जे पनि तीनवटा चिज मात्रै हुने कारण त्यही, पृथ्वी, ब्रह्माण्ड, ग्रह, नक्षत्र तीनवटा, धनको मृत्यु, इज्जतको मृत्यु र साँच्चै मृत्यु तीनवटा, गर्भ, स्वर्ग र नर्क, समय अवधि पुगेर मृत्यु हुनु, दुर्घटना भएर मृत्यु हुनु, रोग लागेर मृत्यु हुनु। यो आफूले विचार गर्नु।
कस्तो कर्मको फल हो आफूले विचार गर्नुपर्छ। यस्तै भन्दै दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू धेरैभन्दा धेरै दर्शकहरूले टेलिफोनमा ट्राई गरिरहनु भएको थियो, समय नै अभाव छ, समयले नेटो काटिसक्यो। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला। 10 बजेपछि 5 बजेसम्म सोध्नुहोला भनेको छु। मैले तपाईँहरूको 3 बजे 5 बजे 2 बजे फोन गरेर फोन चाहिँ उठाएर तपाईँको नाम दर्ता गरिदिनुहोस् त टिपिदिनुहोस् भनेर म टिप्नेवालो छैन। मैले टाइम दिएको छु, त्यो टाइममा कुरा गर्नुहोला। अफिसमा भिजिट गर्न आउँदाखेरि फोन गरेर बुझेर मात्रै आउनुहोला, म कहिलेकाहीँ बाहिर भइरहन्छु। यस्तै तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासमा पार हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनु, खुसी रहनु, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अवसर चिरञ्जीवीले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।